साउदी अरब आएको पनि 3 महिना भइसकेछ। 3 महिनामा मैले गर्ने काम भनेको चाहिँ बिहानको बेकिङ सिफ्ट ह्यान्डल गर्छु। ब्याक अफ the house पनि भन्छौँ हामी यसलाई। डोनट बेकिङ यो चाहिँ हाम्रो टर्बो सेप मेसिन हो, बेकिङ मेसिन हो। यसमा चाहिँ यो डिस्प्लेमा हामीले सबै डोनटहरूको परिकार देख्छौँ र सेलेक्ट गर्छौँ। जुन डोनट बेकिङ गर्नु छ त्यसलाई हामी सेलेक्ट गर्ने हो र त्यसको टेम्परेचरमा त्यहाँ आफै सेलेक्ट हुन्छ टेम्परेचर र टेम्परेचरमा हामी त्यसलाई ऱ्याकभित्र हालेर चाहिँ कुक गर्छौँ होइन। कुक मतलब बेकिङ गर्छौँ र ब्याक गरेर निकालेपछि ऱ्याकमा राख्ने गर्छौँ। जस्तो यो मैले देखाइरहेको छु तपाईँहरूलाई, यो बेकिङ भइसकेको हो, यसलाई निकाल्नेछौँ। र यतापट्टि हामी यसलाई डिप गर्नको लागि ग्लास बनाएको छौँ। ग्लास भनेको चाहिँ सुगरको र मैले यहाँ हनी डिप अघि डिप गरी पनि सकेको छु। र यता देख्न सक्नुहुन्छ तपाईँहरूले, पाकिसकेकोलाई निकाल्दै राख्दैछु ऱ्याकमा एक एक गरेर। हल्का सेलाउनु दिनुपर्छ, धेरै तातो हुन्छ त्यसैले। र अब मैले डिप गरेँ, सिनेमन रोल भन्छ, यसरी नै गर्नुपर्छ बिहानको काम है। र त्यसैले एक पछि अर्को, अर्को पछि अर्को गर्दै फ्याट।
यसको नाम चाहिँ एप्पल फिटर हो। एप्पल फिटरलाई पनि त्यसरी नै डिप गरेर निकाल्ने हो। टाइम कम्ती छ, 1 घन्टाभित्रमा सबै गरिसक्नु।
ट्याङ्क जस्तो देखिएको थियो। टिम्बिट्स पनि 3-4 प्रकारको हुन्छ, सबैलाई डिप गर्नु।
हुन्छ।
काम गरेर थकित भइरहेको बेलामा त्यो निन्द्रा पनि थियो एक त, दाइले कफीको अफर गर्नुभयो र कफी खानु त मजा आउने भयो। अब चट्टसँगले गएँ, कफी टक्क लिएर चाहिँ टक्क कफी खाएँ, एकछिन रेस्ट गरेँ र फेरि ड्युटीतर्फ लाग्नुपर्ने हुन्छ, किनभने छोटो समय छ, 1 घन्टामा सबै गर्नुपर्छ। यसलाई चक्लेट फोन्डेन्ट भन्छ र यो म्यापल फोन्डेन्ट हो, यो चाहिँ क्यारामेलबाट बनेको है। र माथि उता सेतो देखेको भ्यानिला हो, यो यिनीहरू चाहिँ स्ट्रिङ डोनट हो होइन। त्यो भ्यानिला भयो, उता स्ट्रबेरी छ, उता पिस्ताचियो छ। र यो चाहिँ हाम्रो अघि बनिसकेको सबै परिकारहरू है, रेडी भइसकेको छ। हेरौँ, खाउँ खाउँ लाग्दो भइसक्यो। किटक्याट टिम्बिट्स स्ट्रबेरीमा 2 देखि 3 सेकेन्ड राख्ने हो, त्यस पछाडि निकालेर नछोइकन हातले टच नगरिकन टक्कसँगले सुकाउने हो। त्यसलाई एकदमै चिपचिपा हुन्छ, मतलब टालिने खालको। र यसलाई मिलाएर राख्नुपर्छ। मैले धेरै बनाइसकेको छु, सबै देखाउने सम्भव पनि हुँदैन तपाईँहरूलाई, त्यसैले छोटो छोटो सर्टकरीमा बनाउँदैछु। उता पिस्ताचियो भयो होइन, यो पिस्ताचियो भयो र यो पिस्ताचियो पनि डिप गरिसकेँ र यसमा माथिबाट पिस्ताचियो पाउडर पनि छर्किसकेको छु। त्यस पछाडि यो सर एकपल्ट हेर्दा कस्तो रमाइलो देखिन्छ। यो स्प्रिङ्कल, रेनबो स्प्रिङ्कल हरि रङ्गी चङ्गी देखिन्छ, यसलाई भेनिला डिप भन्छ। रङ्गी चङ्गी चाहिँ के होला भन्नुहुन्छ, यसमा डिप गर्ने हो, टपिङ गर्ने हो। यो चक्लेट डिपमाथि चाहिँ योलाई टपिङ गर्ने हो। चक्लेट डिपमाथि यो स्मार्टिसलाई टपिङ गरेपछि चाहिँ यसको नाम हुन्छ, अथवा यसलाई भनिन्छ ह्याप्पी डोनट है। अलिक ह्याप्पी टाइपको भएर होला नि ह्याप्पी डोनट देखेको, रङ्गी चङ्गी स्मार्टिस हो। कस्तो राम्रो देखियो त सर हेर्दाखेरि, खाउँ खाउँ भन्ने हो। र यो चाहिँ हो हाम्रो न्युटेला प्रिमियम डोनट्स है। यसमा चाहिँ मैले अहिले हालिरहेको चाहिँ न्युटेला हो। माथिबाट पिरामिड सेपमा चाहिँ यसलाई टपिङ गर्नुपर्ने हुन्छ र त्यो पिरामिड जस्तो देखिएको न्युटेलाको तल्लोपट्टि सेतो सेतो देखेको चाहिँ हेजलनट भन्छ, हामी नेपालीमा कटुस भन्छौँ। कटुसको दानालाई क्रास गरेको यसमा टपिङ गरेर त्यो माथि फेरि न्युटेलालाई मजाले मिलाएर रोटी पोले जस्तो टक्क टपिङ गर्ने, त्यो पनि पिरामिड सेपमा अरे कि। र यस्तो धेरै छ डोनटहरू,